ल है साथी, ड्रागन फ्रुट कति देखाउँदै खाएको भन्नुहुन्छ होला, नदेखाइ चित्तै बुझ्दैन। हेर्नु न, अनि अब यति राम्रो राम्रो फल्छ होइन। यो चाहिँ सेतो हो अनि यो चाहिँ रातो हो। मसँग चाहिँ दुई खालको ड्रागन फ्रुट छ होइन। यहाँ कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा टिपेको एकैचोटि। अघि तिनवटा चाहिँ भोकाले नि गम कि गम खाइदिएको होइन। अनि यसरी चाहिँ किन देखाउँछ जहिले पनि भन्नुहुन्छ भने चाहिँ यसरी रोपेर खानुपर्छ है। मेरो पनि जग्गा जमिन चाहिँ छैन होइन, तर पनि गमलामा रोपेर खानुपर्छ भनेर चाहिँ मैले देखाएको। मैले कसरी रोपेको छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ ल हेर्नुहोस् है, गमलामा यसरी रोपेको छु अनि अझै पाक्ने क्रम जारी छ। यतातिर यस्तो छ, फली पनि राखेको छ, अझै फुल्ने क्रम पनि जारी छ यहाँ। यो चाहिँ मेरो तेस्रो लट हो। हेर्नुहोस्, रुखमा पनि यसरी फलाउन सकिन्छ। यो पर्सितिर हुन्छ। यसरी कागती पनि किन्नु पर्दैन, लटरम्मै फलेको छ। यो देखाउनुको कारण चाहिँ मैले यसरी गरेर खानुपर्छ, फुलको साटो फुल पनि रोप्ने तर फुलको बिचमा यस्तो पनि रोप्ने भनेर मैले देखाएको। यो चाहिँ भोलि टिप्ने बेला हुन्छ देखाएको साथी हो होइन। यसरी यसको बिच बिचमा ड्रागन फ्रुट रोप्ने अनि बिच बिचमा चाहिँ तपाईँको फुलहरू रोप्ने। करी पत्ता, यो करी पत्ता त एकदमै दामी हुन्छ, राम्रो छ। यसको विषयमा त भन्नै पर्दैन तपाईँहरूलाई। मेरो चाहिँ यहाँ माथि पनि चाहिँ अहिले त्यहाँदेखि 3 दाना टिपेर ल्याएको होइन। फुल पनि छ, ड्रागन फ्रुट पनि छ यहाँ। ल, फल र फुल भन्छ नि, यो हो के तरिका चाहिँ रोप्नु। यसरी घरकै खाँदा होइन, यतिले पनि नपुगेर अझ भोलि बिहानको गाडीमा आउँदैछ हाम्रो जम्मा 31 केजी ड्रागन फ्रुट आउँदैछ। मेरो भागमा 5 केजी परेको छ। यसरी खाने हो नि त साथी हो, 2 दिन बाँचिन्छ। बेकारमा मान्छेहरूले चाहिँ होइन सम्पत्ति सम्पत्ति राखेर आउँछ। मलाई त त्यस्तो केही लोभ लाग्छ छैन साथी हो। बाँचिन्जेल त राम्रो खाना पाऊँ, राम्रो लगाउन पाऊँ, दुःख नहोस्, अरूलाई माग्नु नपरोस्, मेरो चाहिँ चाहना त्यही मात्रै हो। यो अब यसरी यहाँ पनि यसरी फुलिराखेको छ। यहाँ हेर्नुहोस् ल, यो माटोको भाँडामा पनि छ। यसलाई चाहिँ गमला ठुलो ठुलो पनि चाहिँदैन, धेरै माटो पनि चाहिँदैन क्या साथी हो। जतिखेर पनि जे कुरो देखाउँछ नभन्नु होला। यहाँनिर अम्बक छ, तपाईँलाई अस्ति पनि यो भिडियो मैले देखाएको छु। यो नस्पति दुईवटा फलेको थियो, रहेन यसपालि, पहिलोचोटि भएको हुनाले होला। अनि यतातिर स्याउ छ, यो पनि तल सुन्तोला पनि छ साथी हो। मैले तपाईँहरूलाई सुन्तोला देखाएको छुइनँ, तपाईँहरूलाई म सरप्राइज देखाउँछु पछि भनेर। यहाँ हेर्नुहोस्, अब यसरी कागती किन्नुपर्छ त, यति भएपछि अचार धरिहालेको छु मैले, अचार धरिहालेको छु। सागहरू लटरम्मै यहाँ ल हेर्नुहोस्। अनि यति भएपछि तपाईँको किन्नुपर्छ त सागसब्जी। यहाँ तिते करेली छ, लटरम्मै फलिरहेको छ यहीँ। अब यसमा पनि यो सब्जीहरूको बिचमा पनि मैले ड्रागन फ्रुट चाहिँ रोप्न चाहिँ कहीँ छोडेको छैन हौ साथी। यहाँ पनि छ, फल लागिसकेको छ। यतातिर पनि ड्रागन फ्रुट छ, यहाँ चाहिँ फुलेको छ तर अडिएन किन हो यस्तो छ। यहाँ यी अकबरे खोर्सानी छ, सयपत्री फुल पनि छ। तपाईँको यो भेन्डी अस्ति अस्तिदेखि फलेको कति धेरै फलिरहेछ होइन। अनि यहाँ पनि फुलेको थियो तर फुल अडिएको छैन है साथी, किन हो होइन, त्यसको चाहिँ थाहा भएन मलाई। यहाँ चाइनिज साग, कोरियन साग रोपेको छु यस्तो यस्तो बिचमा। यो चाहिँ 8-9 पटकसम्म फल्छ भन्नुभएको थियो काकाले, त्यही भएर काकाकोबाट लिएको। अब तपाईँले चाहिँ यस्तो चिजहरू चाहिँ फ्यालिदिने हो कि यहाँ यसलाई चाहिँ। अब मेरो त धेरै झाँगा गयो भन्नुहुन्छ नि साथीहरू, यस्तोबाट आएको चाहिँ फ्यालिदिनुपर्छ। अब यहाँनिर यसरी बिचरा फलिरहेको छ, यसरी यहाँदेखि यता छतमा हालिदिनु पऱ्यो भनेर गरेको। अनि यसरी पसिना हुँदै हुँदै काम गर्नुपर्छ नि त साथी हो, काम गर्नुपर्छ। म त भ्याउँदिनँ, तँ चाहिँ कति भ्याएको भन्नुहुन्छ होइन। यहाँ यो बोडी चाहिँ यता जाँदै थियो, यता गयो भने चाहिँ अरूलाई डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ यतातिर हालिदिएको छु। अब यो छततिर गयोस् भनेर, यो धुरीतिर गयोस् भनेर। सबैभन्दा ठुलो चाहिँ साथी हो मन हुनु पऱ्यो क्या, सबैभन्दा ठुलो मन। समय भनेको त हामीलाई दिइराखेको छ नि होइन, 24 घन्टा, 48 घन्टा, 12 घन्टा होइन छ नि त। तर सबैभन्दा ठुलो चाहिँ मन हो होइन। मन भयो भने यहाँ जे पनि हुन्छ के साथी हो। मनै छैन, अल्छी गऱ्यो भने आ होस् किनेर खाने हो। अब अझ म छोरी चेली दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आ बुढाले कमाइहाल्छ ल्याइहाल्छ नभन्नु के, तपाईँ हामीले सब्जी मात्रै पनि घरमा किन्नु परेन भने यति धेरै पैसा पनि बच्ने भयो र तपाईँको पहिलो कुरो त स्वास्थ्य रहन्छ के, अनि अर्ग्यानिक खाना पनि पाइयो आफ्नै घरको होइन। अनि दिदीबहिनीहरू चाहिँ जतिखेर पनि टिकटकमा फेसबुकमा मात्रै झुन्डेर हुन्छ त, म जस्तै मिहिनेत गर्नुपर्छ, हराभरा पार्नुपर्छ छतमा पनि हो। यसरी फेरि मलाई पनि दिनु चाहिँ भन्नु छोड्नुहुन्न कसैले पनि कि। मैले चाहिँ अघि पनि मैले भने नि, सिकाएको क्या सिकाएको तपाईँहरूलाई यसरी रोप्नुपर्छ भनेर। अब यो बैगुन छ कि साथी हो, यो बैगुन चाहिँ म बाह्रै मास फलिरहन्छ। फेरि यो फल्नु नजान्ने क्या, फलिसकेपछि फलेको फलेको यत्रो सानो फल्छ, मिठो हुन्छ क्या यो चाहिँ। अनि त्यही भएर मलाई चाहिँ यो बैगुन मनपर्छ, त्यो अर्को ठुलो खालको बैगुनभन्दा धेरै मनपर्ने हुनाले गरेको। धेरै फल्छ, म एक्लैलाई त खाइ नसक्नु छ, कहिलेकाहीँ त फ्याँकी पो दिन्छु म त। ल हेर्नुहोस् यो गमलामा कति छ त लु त, यो पनि रातो। अब यहाँ पनि चाहिँ यसरी राखेको छु, यहाँ पनि फलिराखेको छ होइन। हो कुन्तु त मिनेती भन्नुहुन्छ, हो तपाईँहरू पनि मिहिनेत गर्न सक्नुहुन्छ नि। मेरो घरमा हुँदाखेरि तपाईँहरूको घरमा हुँदैन र, तर रोप्न चाहिँ छोड्नु हुँदैन, मिहिनेत चाहिँ गर्नुपर्छ होइन। यहाँ आफ्नो मेरो यो छतमा चाहिँ के अरे पानी हाल्नु अलिक समस्या छ कि, थाप्नुपर्छ यसरी थापेर सानो धारा छ, यो चाहिँ माथि भएको कारणले गर्दाखेरि क्या सानो धारा आउँछ। यति धेरै मिहिनेत गरेको छु मैले होइन। अब खाँदाखेरि मात्रै राम्रो देख्नुहुन्छ तपाईँहरूले, यसको मिहिनेत पनि छ नि, मिहिनेत पनि गर्नु पर्यो साथी हो। सबैजनाले सिकुन् भनेर मैले चाहिँ भनेको। खोइ त हाम्रो दिदीबहिनीहरू खालि घरमै मात्रै बस्नुहुन्छ, म त घरमा पनि बस्छु, घुम्नु पनि त्यत्तिकै घुम्छु होइन, खानु पनि त्यत्तिकै मिठो मिठो खान्छु। दुई दिनको जिन्दगी हो साथी हो। अब कति न बाँचिन्छ र भनौँ, खायो होइन, मरेर लाँदाखेरि पनि त्यही एउटा लुगा पनि भएको पनि फुकालिदिइहाल्छ। अनि कसको लागि साट्नु, छोराछोरी त आफै कमाउँछ, आफै कमाउनुहुन्छ। हाम्रो नेपालीहरू चाहिँ नि त फेरि छोराछोरीलाई भनेर होइन सबै कुरो राखिदिने मान्छे। मेरो चाहिँ त्यो होइन, मैले पहिल्यै पनि मेरो छोराछोरीलाई भनिसकेको छु, तिमीहरूलाई चाहिँ विदेशी पाराले भनेको। मेरो छोरालाई अहिलेसम्म 17 वर्ष 18 वर्षदेखि मैले मेरो छोरालाई हेरेको छुइनँ। अब उहाँ उमा गएको छ होइन, पढ्नु गएको छ, अहिलेसम्म उसलाई मैले हेर्नु परेको छैन, एक रुपियाँ पैसा दिनु परेको छैन, बरु उसैले बेला बेला घरमा पठाइदिन्छ होइन, र म माग्दिनँ पनि उनीहरूको। यस्तो हुनुपर्छ क्या साथी। अनि छोरीलाई पनि त्यही हो, अब छोरीलाई चाहिँ 18 वर्ष भनेको थिएँ, तर 22 वर्ष पुग्न आँटिसक्यो, त्यसले चाहिँ अलिकति प्रगति गरेको छैन, पढ्दै नै छ कि अझै। छोरोले चाहिँ 12 सक्ने बित्तिकै बाहिर गएर उसले चाहिँ प्रगति गर्यो होइन। अब त्यही हो मेरो चाहिँ सिस्टम। मैले एउटा घर छ सिर्फ त्यति नै हो। अनि मान्छेहरूले जग्गा जमिन भन्छ नि, म त्यस्तो म त्यो पैसै भएर पनि म चाहिँ किन्दिनँ साथी हो, किनभने छोराछोरीलाई पनि गर्ने वातावरण बनाइदिनुपर्छ। उनीहरूले पनि दुःख सुख के हो भन्ने बुझ्नु पऱ्यो क्या। उनीहरूलाई दुःख पर्दाखेरि आ बिचरा भन्नु हुँदैन क्या कहिले पनि। यस्तै हो, हामीले पनि यस्तैबाट सुरु गरेर यहाँसम्म आएको, तिमीहरूले पनि गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भनेर चाहिँ सिकाउनुपर्छ। त यहाँ पनि फलेको छ। अनि यो चाहिँ सुगर हुनेहरूले चाहिँ खाने आलु अरे साथी हो, यस्तो दाना फल्छ होइन, त्यसको चाहिँ सब्जी खाँदा पनि हुन्छ, उसिनेर खाँदा पनि मिठो हुन्छ। अब तपाईँहरूले चाहिँ कुरा सुन्दाखेरि चाहिँ यसले गफ लायो होइन, यो नभएर होला भन्नुहुन्छ होला, तर वास्तविक कुरो चाहिँ हामीले छोराछोरीलाई दुःख सुख के हो भन्ने कुरा चाहिँ सम्पत्तिभन्दा पनि हामीले संस्कार संस्कृति चाहिँ सिकाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। यति भन्दै मैले चाहिँ आजलाई चाहिँ बिदा मागेँ साथी हो तपाईँहरूसँग। यो चाहिँ अहिले साँझको बेलामा चाहिँ मैले यहाँ पानी हाल्दैछु। पानी हाल्ने क्रममा चाहिँ मैले एक दुई शब्दहरू बोलेँ होइन, त्यसको लागि अम्बक। ल साथीहरू, बाई बाई।